म चाहिँ अहिले यहाँ असनमा आइसकेको छु होइन। अनि हाम्रो बालेन शाहको चाहिँ धेरै प्रगतिहरू पनि छ भनेर होइन हेर्न आएको थिएँ र सो धेरै नै राम्रो रहेछ है। किनकि अब यहाँनिर टाइलहरू बिछाएको पनि छ होइन, के अरे बिहारमा आइरहेको थियो, यो इँटा बिछाउँदा पनि आइरहेको थियो होइन। अनि त्यसपछि कलर पनि एउटै हालेको रहेछ क्या। यहाँ आउँदाखेरि चाहिँ छुट्टै फिल हुने क्या, किनकि अहिलेको युवा नेता भनेको हाम्रो बालेन सर हो होइन। सबजनाले सपोर्ट गर्नुपर्छ होइन। म चाहिँ बालेन सरको एकदम बिग फ्यान हो। र यो टाइल बिछाउँदा पनि धेरै नै विवाद आएको थियो होइन। मैले टिकटकभरि देखेको थिएँ, त्यही भएर पनि म हजुरहरूलाई देखाउन भनेर आएको छु है आज चाहिँ गाइस। कलर भने चाहिँ ट्याक्क क्या एउटै छ होइन, दुइटै साइडमा एकदम बवाल छ क्या है। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
100 रुपियाँको चप्पल पाउँछ है यहाँनिर चाहिँ गाइस। मेरो बाइक कहाँ छ भन्ने कुरो थाहा। Hello, welcome back to my YouTube channel, it's me MC vlog है गाइस। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यही सन्चै छु र त म यहाँ छु होइन, खासमा चाहिँ भन्दाखेरि। सो गाइज म चाहिँ है आज चाहिँ यो असनमा आएको छु, किनकि अब धेरैजनाको चाहिँ अब माग थियो नि त मेरो चाहिँ अब भिडियो बनाउँदाखेरि चाहिँ होइन, तर क्वालिटी राम्रो भयो, तर के क्वालिटी राम्रो भएन, मेरो चाहिँ साउन्ड क्वालिटी चाहिँ राम्रो भएन भनेर चाहिँ होइन धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अनि एउटा माइक लिनु भनेर भन्नुभएको थियो होइन। सो त्यही लिनको लागि चाहिँ म आज यहाँ असन बजार चाहिँ आएको छु होइन। उतातिर खासमा चाहिँ पुतली सडक आएको थिएँ होइन। अनि पुतली सडकमा आउँदाखेरि चाहिँ खासै त्यहाँ चाहिँ पाइएन क्या होइन। अनि त्यही भएर म यो असन बजार आएको छु। ओ हाम्रो बालन सिटी है गाइज। हाम्रो हेर यहाँ पुरै काठमाडौँ के अरे काठमाडौँ भ्याली होइन क्या, यो चाहिँ पुरा कहाँ भन्छ पुरै अस्ट्रेलिया छिरे जस्तो हुन्छ अरे क्या यहाँ आएपछि होइन। ल हेर्नुहोस् कलर पनि एउटै छ है, यहाँदेखि वहाँसम्म देख्न सक्नुहुन्छ। हाम्रो बालनजीको काम चाहिँ एकदम राम्रो छ क्या होइन। मलाई चाहिँ बालन एकदम मनपर्छ होइन, बालनको पनि एकदम बिग फ्यान हो गाइज है। हेर्न सक्नुहुन्छ दामी छ क्या हाइट। बालनको कामलाई चाहिँ एकदम राम्रो मान्नुपर्छ क्या है गाइज, किनकि अहिलेको युवा नेता हो होइन, केही गर्नुपर्छ भन्ने एउटा हिसाबले अगाडि बढेको मान्छे हो होइन। अनि हजुरहरूलाई चाहिँ अब त्यो धेरै कुराहरू चाहिँ विवादमा आइरहेको थियो नि त, यो हाम्रो फुटपाथहरूमा चाहिँ त्यो के बिछ्यायो भनेर क्या टायल बिछ्यायो भन्ने कुरा चाहिँ आइरहेको थियो नि त। यो चाहिँ यहाँ छ है गाइस, हेर्न सक्नुहुन्छ। तर त्यस्तो पानी पर्दाखेरि चाहिँ चिप्लिने खालको चाहिँ छैन है गाइस है होइन, यति राम्रो छ होइन। यो ढुङ्गा छ नि, यो टायल चाहिँ माथि चाहिँ खस्रो छ क्या है, यो पानी पर्दाखेरि चाहिँ चिप्लिने खाले छैन क्या, हेर्न सक्नुहुन्छ है, यति राम्रो छ। तर मान्छेहरूको चाहिँ धेरै विवाद आइरहेको छ क्या, तर होइन किनकि उहाँ पनि अब इन्जिनियर मान्छे हो, कहाँ के गर्नुपर्छ होइन, कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ उसलाई पनि सबै ज्ञान छ होइन, किनकि उसले नबुझिकन चाहिँ गरेको होइन होइन। सो त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने बालनलाई मिसन 84मा चाहिँ होइन पुरा हामीले प्रधानमन्त्री बनाउनुपर्छ होइन। अनि त्यसपछि देश चेन्ज हुन्छ क्या हाम्रो होइन। हेर्न सक्नुहुन्छ क्या बवाल छ क्या चाहिँ। यतातिरको सिन हेर्नु है, टक्क सेतो कलर एउटै कलर होइन, हेर्नुहोस् है एउटै कलर छ। सो यतापट्टि हेर्नुहोस्, यतापट्टि पनि ठ्याक्क एउटै कलर छ क्या है। आज चाहिँ म एउटा हिँडेरै भ्लग बनाइरहेको थिएँ, किनकि यहाँ बाइक राख्ने ठाउँ छैन होइन, बाइक नत्र नगरपालिकाले उठाएर लिएर हिँडिन्छ होइन। सो त्यो चाहिँ प्रब्लम छ, त्यही भएर त्यो पार्किङमा लगेर राखेको। पार्किङमा पनि पुरै प्याक हुँदो रहेछ है। म चाहिँ फर्स्ट टाइम त्यो पार्किङमा लगेर राखेको, मैले त त्यहाँ छ भन्ने पनि थाहा थिएन। सो त्यो चाहिँ अब कसै के अरे एउटा मान्छेले सोद्धाखेरि चाहिँ त्यहाँ अन्डरग्राउन्डमा पार्किङ छ भन्दाखेरि चाहिँ गएँ होइन, तर हेर्दाखेरि चाहिँ आम्मामा आम्बो म त कहाँ छिरेँ जस्तो भइरहेको थियो होइन। तर एकदम जस ठिक हो है, पार्किङ पनि रहेछ, दामी क्या है। आमा यता फर्केर हेर्दाखेरि झन् भिड हेर्नुहोस् है गाइस, ल कहाँ कहाँ हो ल होइन, यो नेपाल जस्तो छ त गाइस, एकदम बबाल छ क्या है। तर हाम्रो बालेन शाहलाई चाहिँ मान्नुपर्छ गाइस है, टक्क आँट्दैन, कलर पनि एउटै छ क्या होइन। हेर्दाखेरि पनि एउटा हुन्छ नि त होइन, मान्छेको आँखा पनि टक्क दामी क्या, दामी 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 लाग्यो है। अनि हाम्रो फुटपाथ पनि असनको हेर्नुहोस् है, यो पनि यो इँटाहरू बिछाउँदा, चाँदीको इँटा बिछाउँदा पनि धेरै विवाद आएको थियो होइन। तर हेर्नुहोस् है अहिले ल हेर्नुहोस् न मान्छेहरू कति भिड हुन्छ होइन, त्यही पनि कति सहजै तरिकाले हिँड्न पाउँछ नि त होइन। यहाँदेखि यहाँ धेरै ठुलो छ क्या हेर्नुहोस् है ल है। त्यही भएर चाहिँ बालनलाई चाहिँ एकदम बेस्ट मान्छु है म चाहिँ, किनकि उहाँको काम एकदम राम्रो छ क्या है। बालेन शाह जिन्दाबाद भन्ने हिँड्नुपर्छ अब बिस्तारै गाइज है। किनकि अब यति चेन्ज हुँदा पनि मान्छेहरू कति धेरै आएको छ क्या, ल यही हेर्नको लागि भए पनि धेरै मान्छे आएको छ यहाँ होइन असनमा। अनि प्रायः मान्छेहरूले चाहिँ टक्क भिडियो गरिरहेको पनि देख्न सकिन्छ होइन। अब तपाईँहरूलाई के भन्नु र होइन, असन बजार यही नै हो होइन, प्याक छ लास्ट है।
र म चाहिँ खासमा चाहिँ मेन काम भनेको चाहिँ म आएको माइक किन्नको लागि, तपाईँहरूकै लागि भनेर है। र सबैजनाले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है गाइज है। तपाईँहरूले भनेको मैले मानिसकेँ होइन, अब तपाईँहरूले पनि मैले भनेको मान्नु पऱ्यो है त गाइज है। ल हेर्नुहोस् है गाइज भ्यू दामी छ है।
यहाँतिर त पाउँदैन होला।
ल सो गाइज है, अहिलेको लागि बाई बाई। म माइक किन्न जान्छु, अनि माइक किन्न गइसकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु होइन, अरू केही कुराहरू रहेछ भने देखाउने छु है। अहिलेको लागि चाहिँ बाई बाई। ए पुग्दैन क्या बालेन शाहको त यार, कसम मनदेखि भनेको हो क्या। यहाँ जति पनि भिड देख्नु भएको छ नि, यो सबजना चाहिँ बालेन शाहको मनमुटुमा बसेको छन् क्या, बस्नु भएको छ क्या होइन। सबजना मान्छेको होइन, जसलाई सोधे पनि बालेन शाहलाई चाहिँ होइन जसले पनि सपोर्ट गर्छ क्या। सो है त्यही भएर चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्छ होइन बालेन शाह। अहिलेको युवा नेता होइन, उहाँलाई चाहिँ होइन काम गरिराख्नु भएको छ होइन। अनि हाम्रो हर्क साम्पाङ हुनुभयो होइन, लाइफमा एकचोटि चाहिँ भेट्न मन छ होइन दुवैजनालाई, किनकि बालेन सरलाई नि भेट्न मन छ अनि हाम्रो हर्क साम्पाङ सरलाई पनि भेट्न मन छ है। ठुलो आशा छ भेट्ने चाहिँ। ल हाम्रो कलर पनि यहाँ लगाउँदो रहेछ है ठ्याक्क। अब यो कलर छ नि त होइन, यो पनि सबै चाहिँ सेतो कलर लगाएको रहेछ क्या। यो नि बालेन शाहकै खासमा होला है, यो पनि हुन चाहिँ टक्क सेतो क्या, हेर्दाखेरि पनि वाउ है, दामी नाइस भ्यू देखिएको छ है गाइज। यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन। असल बजार भन्ने बित्तिकै माटोमा ट्याक्क होइन हुन्छ नि, त्यसको पहिचानै छुट्टै हुनु पऱ्यो क्या होइन। त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। ए अलिकति कस्तो क्या, मेरो त मनै खल्लो भयो क्या होइन। माइक एडेप्टर चाहिन्छ अरे होइन। मेरो त यो अगाडिको के भन्छ यसलाई, के भन्छ यसलाई फेरि यार कस्तो बिर्सेँ जस्तो मेरो चाहिँ अगाडिको थियो होइन, यसलाई चाहिँ मैले 8,000 9,000 हालेको थिएँ। अनि त्यसपछि त्यो एडेप्टर हाल्नलाई पनि 9,000 चाहिन्छ अरे होइन। त्यसलाई चाहिँ अब यही राम्रो हुन्छ भनेर लिएर आइयो होइन। सो अब अहिले चाहिँ अब फेरि अब माइक चाहिने रहेछ भन्ने भाइब छ नि त, अनि त्यो भएर चाहिँ अब एडेप्टरै चाहिने भएको हुनाले चाहिँ होइन खासमा चाहिँ अब आज चाहिँ माइक किन्न पाएन मैले होइन। अब हेरौँ पछि चाहिँ, अब एक दुई दिनपछि माइक लिएर आउँछु म होइन। म चाहिँ अब यहाँ बाइक अहिले पार्किङमा हालेको थिएँ है। अब कति पैसा उठ्छ के गर्छ होइन, सो त्यो चाहिँ अब यहीँ थाहा हुन्छ। सो गाइज है, म चाहिँ त्यही हो, अलिकति नर्भस फिल भयो किनकि अब सोचेको काम पुरा भएन नि त होइन। सोचेको काम पुरा नभए त्यसै नर्भस त हुने कुरा भइहाल्यो होइन। सो अब म चाहिँ बाइक निकाल्न आइरहेको छु। अब यो के भन्छ अन्डरग्राउन्ड पार्किङमा चाहिँ पुरा होइन, अब यो त्यसै न्यु रोड पऱ्यो, न्यु रोडमा त त्यसै जाम भएको हुन्छ होइन। हेर्नुहोस् है, पार्किङ पनि यस्तो हुन्छ नि, यतिको चाहिँ हुनु पऱ्यो क्या पार्किङ बाइक है। ल मेरो बाइक कहाँ छ भन्ने कुरो थाहा पाउन सकेको छैन यार। गाडीको साथमा छैन, गाडीको कहाँ हो त मेरो बाइक यार? बाइक कहाँ हो भन्ने कुरो थाहा पाउन सकिएन यार। यो मेरो बाइक खै, मेरो बाइक यहाँ रहेछ यार। अब कसरी पो निकाल्ने त यार? निकाल्न लाग्नु भयो? अब निकाल्नु त मेरो पनि ठ्याक्क निक्लिने बेला भयो ल। साइडमै आइपुगेछ यार। ल गाइज है, यहाँ त मेरो सास थुन्ने जस्तो भइसक्यो भने यार। के साह्रो हो क्या यार। क्या झुक्क्याइदिरहेको मान्छेलाई यार।
ल 25 रुपियाँ है गाइज, 25 रुपियाँ है। असलमा आएर 15 मिनट राखेको 25 रुपियाँ है गाइज। अब घन्टा क्रस भयो भने चाहिँ अनि 50 रुपियाँ होला सायद। कता हो यता होइन? नाइस नाइस, बल्ल क्या स्वर्गमा जस्तो भयो यार, पुरै हावै हावा आयो क्या यहाँ आएपछि त। आहा आनन्द क्या, बल्ल चाहिँ अब चाहिँ बाँच्यो जस्तो फिल आइरहेको छ क्या मलाई चाहिँ।
हामी कहाँबाट छिरेको थाहा छ?
कहाँ भन्नु छिराउने हो नि त, छिरासी छिर्छ नि त होइन, नत्र त कहाँ छिर्छ त गाइज। ल सो है, अब म चाहिँ फर्केँ निराश मन लिएर, अनुहारमा खुसी छैन होइन। यत्रो बाटो आइयो होइन, आए पनि अब भनौँ न होइन, पाएन। जे भए नि हाम्रो बालेनको कमाल हेर्न पाइयो होइन, हाम्रो बालेन सरको चाहिँ कमाल होइन, एउटा विकास भन्ने कुरा के हो भन्ने कुरा नि हेर्न पाइयो होइन, त्यो चाहिँ खुसी लागेको छ। सो अरू त यस्तै यस्तै हो गाइज, यो चाहिँ भनेको यस्तै हो है।
मेरो ब्यागको कमा
बाटो ए के रे, ओ my गडवाला फिल आइरहेको छ है गाइज मलाई चाहिँ। कहाँ हो यार, कता हो त हो? बाटो बिर्सेर होइन पुरा भन्छ नि, अब म चाहिँ यहाँ म्याप हेर्न बाध्य भइसकेँ गाइज है। म्याप यसरी हालेर हिँडिरहेको छु, किनकि यहाँ निस्किने बाटै थाहा भएन क्या, कता हो कता हो होइन, भित्र त कहाँ हो कहाँ हो जस्तो भइदिरहेको क्या मलाई त यार, कहिले नआएको जस्तो भइदिरहेको छ क्या पुरा। अब होइन हुन्छ नि त, कस्तो कस्तो क्या बिचमा आएर निक्लिसकेपछि चाहिँ ट्याक्क नआएको जस्तो क्या, हु टाइपको हुन्छ क्या, हु टाइपको भइसक्यो, हु टाइपको। कहाँ हो त यो यार, दुलो दुलो मात्रै छिराउँछ त जतिखेर पनि, के हो क्वाल क्वाल छिराउनु चाहिँ नहुने हो है यो लोकेसनले, त्यही पनि छिराइरहेको छ, म कुदिरहेको छु। अब यहाँबाट कता हो त फेरि यार, यता होला सायद। ल ल ल ल ल फेरि कहाँ देखाइदिएर ल ल, हाम्रो म्यापले कता घुमाइरहेको छ हो यार, गुगल म्याप पनि म्याकडक्स। ल ल ल ल, यताबाट त होइन नि यार, कस्तो साइको होला यार। यस्तो को कोलाई हुन्छ गाइज भन्नु त, यो गुगल म्यापले यस्तो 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 चाहिँ को कोलाई घुमाउँछ, प्रायः सबलाई घुमाउँछ होला है यो म्याप हेरेर हिँड्नेहरूलाई। भएन है भएन, यो पाराले भएन, जबरजस्ती सानो तपाईँले देखाएको छ। सो अब चाहिँ रोड निस्किन्छ जस्तो छ है हामी। सो गाइज है, हामीले टेकु आइसक्यो क्या होइन, टेकु के कसरी आइपुग्यौँ भन्ने थाहा छैन। यो पल पल छिर्दा छिर्दा होइन, घुम्दा घुम्दा यो ठ्याक्क टेकु निक्लेछ है हामीले। सही हो, कहिले कहिले हाँस उठेर आउँछ हौ मलाई यार, गुगल म्यापले घुमाएको देख्दा नि है। अब यहाँबाट त तिमीलाई थाहा छ बाटो? ल यसलाई नि बाटो थाहा छैन अरे। सो त्यही हो गाइज है, त्यही हो सही हो भन्नु पऱ्यो नि त होइन। एल लभ एल चुड्या हो क्या यो, उड्या हो क्या, एल लभ एल रे। ओ my God. तर म प्रधानमन्त्री भयो भने चाहिँ गाइज है, म यस्तो खतरा रोड बनाइदिन्छु कि होइन, कहीँ जाम नहुने बनाइदिन्छु क्या। तर मलाई प्रधानमन्त्री बनाउनु चाहिँ कसले भन्दा तपाईँहरूले, अरू कसले बनाउँछ र होइन। म टक्क उठ्छु, तपाईँहरूले ट्याक्क भोट हाल्नुभयो भने यस्तो जाम बस्नु पर्दैन गाइज हेर्नु।
चाहिँ टक्क अब काठमाडौँ भर्खर भर्खर आउँदाखेरि चाहिँ होइन, बाइक चलाउँदाखेरि चाहिँ यस्तो अब भिडभाड हुन्छ नि त, अनि आउँदाखेरि क्या पुरा अब पिसाबले च्यादरभन्दा पनि बढी हुन्छ क्या यस्तो होइन, यता ठोकिन्छ कि होइन, यस्तो ब्रेक हाल्नु ल यहाँ ठोकिने हो कि होइन, यता ठोकिने हो कि जस्तो फिल हुन्छ क्या। तर अहिले चाहिँ मलाई गाइज होइन, अहिले चाहिँ मलाई यस्तो हुन्छ है। तर होइन कहिले कहिले सबलाई डर लाग्छ क्या होइन, जस्तो अब गाउँमा होइन अफरोड चलाउने मान्छे होस् होइन, अलिक खत्रै हुन्छ नि राइडरहरू हो, त्यस्तोहरू पनि अब सिधै काठमाडौँ आएर भ्यालीमा चलाउँदाखेरि चाहिँ सुरुमा डर चाहिँ लाग्छ होइन, तर त्यस्तो डर पनि होइन होइन, तर जे पनि मनमा अलिकति डर चाहिँ हुन्छ क्या। तर गाउँघरतिर चलाएको जस्तो चाहिँ हुँदैन होइन, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ नै हुन्छ क्या, जसलाई पनि हुन्छ क्या त्यस्तो चाहिँ होइन। र मेरो बिलबुक चाहिँ यहाँ छ है गाइस, यहाँ हाम्रो ट्राफिक प्रहरी विभाग थापाथलीनेरि मेरो बिलबुक छ, यहाँ आएर निकाल्नु छ होइन मेरो बिलबुक चाहिँ। अब यो बिलबुक कहिले आएर निकाल्नु हो, सायद परेको छैन अहिलेसम्म। मेरो चाहिँ लगभग कति भइसक्यो भने लगभग एक वर्षभन्दा पनि नाङ्लो लागिसक्यो होला है मेरो बिलबुक यहाँ बसेको, तर बसेको बसेको छ क्या अहिलेसम्म चाहिँ। के गर्नु यस्तै हो गाइज है। ल हाम्रो बालन शाहले यहाँ इँटा बिछाउँदै हुनुहुन्छ, देख्नुभयो प्रगति कति हुँदैछ भन्ने कुराहरू हेर्नुहोस् त। यहाँ ए यहाँ बन्दैछ हेर्नुहोस् है, बन्दैछ हेर्नुहोस् है, बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। यो खोलाको बाटोमा पनि ट्याक्क सुरुमा यस्तो इँटाको टक्क हिँड्न पाएपछि होइन फोहोर सोहोर हुँदैन। कति कति मजा हुन्छ यताबाट हो क्या। 100 रुपियाँको चप्पल पाउँछ है यहाँनिर चाहिँ गाइस, हेर्न सक्नुहुन्छ 100 रुपियाँको चप्पल होलसेल। ए 150, सब 150 को त यो।
हजुर।
ए ल ठ्याक्क शङ्खमूल काठमाडौँमा आउनुहोस्, 150को चप्पल छानी छानी लानुहोस्। ठ्याक्क यो चोकमा छ है, चोकमै छ है, 150। ड्याङ ड्याङ सेलमा लागिरहेको छ है 150को। हेर्नुहोस् गाइज है, हरेक सामान 30देखि 50देखि 100देखि 200 300 500सम्मको रहेछ है गाइज यहाँ है, छानी छानी है। यो मात्रै होइन, यहाँ मात्रै होइन होइन, यता भित्र पनि, भित्र पनि है गाइस। ल सब सामानहरू छानी छानी लान पाउनु हुनेछ है। त्यो सबैभन्दा बढी जाम हुने ठाउँ चाहिँ यही हो है, गर्खु चोक। यो गर्खु चोकमा चाहिँ अब के भन्नु, यहाँ यो पुल बनाउन लागेको नि कति भइसक्यो होइन, अहिलेसम्म पुरा भएको छैन। अनि जाम यस्तै हो क्या, अब यस्तो कुना कुनामा हाल्ने हाल्ने है। ल जाम हेर्नुहोस् है तर यो गर्खुको जाम चाहिँ ठ्याक्क बालकुमारीसम्म पुगेको छ क्या। यो मेन रोडको जाम छ नि, यो जाम चाहिँ ठ्याक्क बालकुमारी छोएको छ क्या। अब आफै बुझ्नुहोस् कतिसम्म चाहिँ जाम छ होला भन्ने कुरा क्या। उताबाट आउने बाइकहरू चाहिँ अड्किरहेको छ त्यहीँ होइन। अहिले हाम्रो यो बाटो अब सबै प्याक छ है, यताबाट आएको बाइकहरू सब बाटो छेकिरहेको, उताबाट आउने बिचराहरू साइडलाइट बालेर बसिरहेको छ। पुलको हालत यस्तो छ है। यो गाइज है, जाम चाहिँ अति हुन्छ क्या यो ठाउँमा चाहिँ, लगभग होइन जाम पऱ्यो भने 1 घन्टादेखि आधी घन्टा चाहिँ मस्त बस्नुपर्छ क्या यो जाममा चाहिँ। यो गर्खुको जाममा चाहिँ सुरुदेखि नै जाम पऱ्यो भने चाहिँ लगभग 1 घन्टै बस्नुपर्छ क्या जाम। यो गर्खुको चोकबाट बालकुमारी चोकसम्म जाम पुग्नु भनेको चाहिँ नट चोक क्या गाइज है। ल ल ल स्कुटर बिचरा, स्कुटरहरूको चाहिँ बिजोगै हुन्छ क्या। ल ल यतातिर मान्छेको जाम, अर्कोतिर खै के के जाम भने जस्तो हो क्या गाइज है। सिधै जाउँ भने पनि जाम छ, बरु यतैबाट जाउँ है मेन रोडबाटै। अब टाइममै हान्नु चाहिँ भन्ने डर हो क्या, म कस्तो भनेको यस्तो हुन्छ नि, सब धुलो त्यस्तै छ है। आमा के भन्नु, त्यही बालेन केसीतिर यतापट्टि ल ललितपुरमा फरक हेर्न कति फरक छ क्या। ल यो पुलको हालत यस्तो छ हेर्नु यहाँ गाइज है, पुलको हालत यस्तो छ है, काहीँ बन्यो काहीँ बनेको छैन होइन, पुलको हालत यस्तो छ। अनि त्यसमाथि अब यतो रिङ रोडमा होइन, अब यत्रो बाटो भएपछि त जाम नहुनु त कुरै हुँदैन क्या होइन। यो पुल, यो पुरा यो पुलको साथ पुलको ठाउँमा पनि रोड हुँदाखेरि त जाम हुन्थ्यो भने अब यो पुलै छैन, अब त्यसपछि त अब बाटै छैन भने त सोच्नु न अब कति चाहिँ जाम हुन्छ होला यो ठाउँमा भन्नु। यो पहिलेदेखि चाहिँ अब जामको पीडित ठाउँ हो क्या झन् अहिले त अब भन्नै नपर्ने कुरा हो होइन। यताबाट जाम छ, यताबाट हालिदिन्छु म चाहिँ।
नखरा देखाइहाल्छन् है केटीहरूले, आमा भागेको जस्तो नाटक पनि गर्छन्। गाइज म चाहिँ यहाँ रुम आउन लागिसकेँ है। अब आजको लागि चाहिँ भिडियो यति नै। सो बाई बाई गाइज है।